यहाँ सबै हाम्रो निवर्तमान पूर्व मेयर छत्रपति प्याकुरेल लगायत सम्पूर्ण सङ्घ संस्था र पीडित पक्ष उपस्थित हुनुभएको छ। म सबैलाई नमस्कार भन्न चाहन्छु। आज यस जुन विषयवस्तुमा धेरै साथीहरूले कुरा गरिसक्नुभयो, किनभने यो ताप्लेजुङको मात्रै विषय होइन, यो जोर कलशदेखि सुकेटार सडक खण्ड राइट अफ वे 15 मिटर भनेर जुन एउटा सूचना प्रकाशित गरियो नि, यो चाहिँ एउटा कुनै पनि त्यस्तो अप्ठ्यारो स्थितिमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले जताततै देशमा चाहिँ सुकुम्बासी बस्तीदेखि लिएर विभिन्न चाहिँ सरकारी जग्गामा अतिक्रमण गरेर बनाएका भवन संरचनाहरू भत्काएको छ नि, यो भत्काउनु पनि पर्छ। तर हाम्रो यो जोर कलशदेखि ताप्लेजुङ सुकेटारसम्मको कुरो चाहिँ के हो भन्दाखेरि म चाहिँ यसमा सूचना निकालेको कुरोमा र यो 15 मिटर यो संरचनाहरू भत्काउने कुराहरूमा चाहिँ मेरो यसमा चाहिँ आपत्ति छ। किन भन्दाखेरि राज्य कसरी चलेको छ भन्ने कुरो मैले पहिलो कुरो बुझेको छुइनँ। यो जहाँसम्म लाग्छ मलाई यो 2046-47 को जनआन्दोलन पछाडि बहुदल आयो। बहुदल आइसकेपछि अब तपाईँको 62-63 को जनआन्दोलनले एउटा तपाईँको गणतन्त्र पनि यो देशले प्राप्त गर्यो होइन। अब ताप्लेजुङमा त्यतिखेर सबै गाविस थिए, 50 गाविस थियो। फुङ्लिङ गाविस भनेर यो हाम्रो बजार क्षेत्रलाई भनिन्थ्यो भनेदेखिलाई त्यतिखेरको अवस्थामा नगर विकास कार्यालय भनेर एउटा कार्यालय बस्यो। त्यो कार्यालयले चाहिँ के गर्यो भन्दाखेरि ताप्लेजुङ फुङ्लिङ नगरपालिकाको मेची हाइवे यो चाहिँ राइट अफ वे 7.5 7.5 हुनुपर्छ भनेर सूचना निकाल्यो र जग्गा किनबेच गर्दा पनि 7.5 छोडेर किनबेच गर्ने होइन, र घर संरचना बनाउँदा पनि 7.5 छोडेर बनाउने भनेर त्यसरी एउटा त्यो कार्यालय नगर विकास कार्यालय बसेको हुनाले गर्दाखेरि सबै यहाँका जनताहरूले बजार केन्द्रित भएर आफ्नो व्यापार आफ्नो आर्जनको लागि जुन सडकमा आएर बसिसकेपछि त त्यसरी चाहिँ घडी किनबेच भयो नि त, हो कि भन्नुहोस् त। 7.5 7.5 भनेको 15 मिटर। सबैले चाहिँ घडी किनबेच गरे, बेच्नेले बेच्यो, किन्नेले किन्यो, अब संरचना बनाउनेले संरचना बनाइसक्यो। अब बजार त त्यसरी मानव त्यसरी चाहिँ मानव निर्माण भएको हो, विकास भएको हो, बस्तीको विकास भएको हो होइन। अब अहिले आएर के गर्यो भन्दाखेरि 2076 सालको मन्त्री परिषदको बैठकले चाहिँ राइट अफ वे 15-15 मिटर भनेर केचनादेखि ओलाङचुङ टिप्टेलासम्म चाहिँ निर्णय गरिदियो। त्यतिखेरै चाहिँ सबैको ढ्याङ्ग्रो बजिसकेको थियो क्या, यो के गरेको भन्ने कुरो। अनि मलाई पनि ठुलो एउटा चासोको विषय भयो क्या। किन चासोको विषय भयो भन्दाखेरि त्यतिखेर मैले सोधेको थिएँ, यो बहादुर लामाले यो बाटो पिच गर्दाखेरि कुरोमा त्यतिखेर त म अब मेयर थिइनँ, त्यो कति सालको कुरो गर्नु भन्नुहुन्छ भनेदेखिलाई त्यो 68-69को कुरो हो होइन। अनि माथि सडक विभागमा गएर डिजीलाई सोद्धाखेरि यो के हो तपाईँहरूको यो बाटो चाहिँ 7.5 7.5 15 मिटर भनेको छ, 3.5 मिटरको मात्रै पिच गर्ने भनिरहेछ, यो के हो? यो तपाईँहरूले नै यो पास गरिदिएको हो कि यो 3.5 मिटरको धोती जस्तो मात्रै पिच हुनुपर्ने यो के हो भनेर मैले सोद्धाखेरि होइन, बजारको भाग त माथिल्लो पेटीदेखि तल्लो पेटीसम्म नै पिच हुनुपर्छ, कहाँ त्यस्तो भयो त्यस्तो गरेको छ र भनेर डिजीले भनिसकेपछि ल मैले ठेकदारलाई सोध्नु भनेर ठेकदारको नम्बर दिएँ। अनि ठेकदारले के भन्यो भनेदेखिलाई 3.5कै चाहिँ एउटा पिच गर्ने भनेर चाहिँ गर्दाखेरि मैले त्यहाँ आपत्ति जनाएर मैले बाटो पिच गर्ने कुराहरूमा रोकेँ पनि है त्यतिखेर। अब त्यो 72 सालमा अब संविधान बन्यो होइन, 74 सालमा निर्वाचन भयो।
अब 76 सालमा राइट अफ वे 15 मिटर भनेर निर्णय गरिदियो। निर्णय गरिदिएपछि तपाईँको 78 सालमा होला लगत कटा गर्नु भनेर तपाईँको सडकले नगरपालिकालाई चिठी लेखिहाल्छ, मैले त्यो पनि हेरेँ। अनि पछि गएर तपाईँको म जब 79मा जितिसकेपछि होइन यो बाटोको मापदण्ड घटाउनुपर्छ, किनभनेदेखिलाई यो बाटोको मापदण्ड घटाएन भनेदेखिलाई भोलि गएर कुनै अवस्थामा कुनै समयमा पनि यो भत्काउन सक्छ भन्ने हिसाबले हामीले नगरमा भेला गऱ्यौँ। सबै बाटाका तलदेखि लिएर माथि सुकेटारसम्म भनौँ न, जस ताप्लेजुङको सबै भेला भएर चाहिँ हामीले छलफल गऱ्यौँ। अब यो बाटो पहिला पूर्व मेयरले 10 मिटरको निर्णय गरेको छ। अब 10 मिटर होइन 12 मिटरको चाहिँ पिच गर्नुपर्छ, किनभने 12 मिटरको पिच गर्दा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई बिचमा क्यासफिट राख्ने बित्तिकै तपाईँको यता वान वे गराउनुको निम्ति यताबाट 6 मिटर यता 6 मिटर जस्तो अहिले 5 थरमा गरेको छ नि त, त्यो 5 थरकै जस्तो बाटो बनाउनुलाई अब धेरै ठाउँ बनेको हुनाले मैले त्यो कन्सेप्ट ल्याएँ। अनि लु यसरी 12 मिटरको हामीले बाटो बनायौँ भने चाहिँ पैसा ल्याउन सकिन्छ, के गरौँ भनेर सबैसँग सल्लाह लिनु खोज्दाखेरि तपाईँको केही साथीहरूले आपत्ति जनायो। आपत्ति जनाइसकेपछि हामी हुँदैनौँ, यो मेची राजमार्ग यताबाट हुँदै हुँदैन, यो तल चाहिँ यो पुरानो बजारबाट लानुपर्छ, पुरानो बजार हो पहिलाको बाटो भनेर आपत्ति जनाएपछि अब ती अलिकति कानुन जान्ने हुँ, म पनि धेरै कुरो मैले बुझेको छु भन्ने थालुले चाहिँ अब मान्छेहरू उचालेर पैसा उठाएर राज्य समक्ष मुद्दा हालेर हामीले बाटो पनि बनाउन पाएनौँ होइन। त्यो मैले हिजोअस्ति पनि भने। अब त्यही कानुन जान्ने थालुको पछाडि लागेर आज यो अवस्थामा हामी आएको छौँ। किनभने मैले त जोगाउनै खोजेको त्यतिखेर होइन, अब जोगाउनै खोजेको, तर के भनेदेखिलाई अब केही साथीहरूले नबुझेपछि बाटो यो 6 मिटरको देखि हुनु हुँदैन, 12 मिटर हामी मान्दैनौँ भनेर भनिसकेपछि अब बाटो पनि बनाउन सकिएन। अब त्यतिखेर प्रकाश शरण महतो हुँदाखेरि मलाई 26 करोड दिएको थियो, मैले त 50 करोडमा आएको थिएँ। तर 50 करोड माग्दाखेरि सहरी विकास मन्त्री हाम्रो सीता गुरुङ हुँदाखेरिको अवस्थामा ऊ सहरी विकास मन्त्रालय अन्तर्गत 26 करोड दिएको थियो। त्यो चाहिँ अन्तिममा के भयो भने मुद्दा हालिसकेपछि सडक डिभिजनको डिजीले चाहिँ यो मुद्दा परेको छ, म ठेक्का स्वीकृति गर्न सक्दिनँ भनेर ठेक्का स्वीकृति नदिएपछि ठेक्का निकाल्न सकेन, त्यो गयो होइन, त्यो पैसा फ्रिज भएर गयो। अघि धेरैजना साथीहरूले भन्यो मैले वास्तवमा पहल गरेको कुराहरू उहाँहरूले राख्नु भएन, किनभने पहल त गरेको नि मैले होइन, 30 मिटरको बाटोलाई तल 12 मिटरमा झारौँ भनेर पहल गरेको हो नि, किनभने पूर्व मेयरले पनि त पहल गरेको थियो नि त्यतिखेर, हो किन भन्नुहोस् त। अब यो कुरोमा चाहिँ मैले माथि गएर विभागमा गएर बुझेको थिएँ, सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँहरू एक हुनुपर्छ है। त्यहाँ कुनै पनि राजनीतिक दलले फरक मत निकाल्नु भएन, फरक मतमा जानु भएन। सबै त्यहाँको नागरिक, त्यहाँको राजनीतिक दल, त्यहाँको विभिन्न सङ्घ संस्था सबै एक भयो भनेदेखिलाई तपाईँहरूको बाटो बजारबाट 30 मिटर पस्दैन। त्यस कारणले गर्दाखेरि बजारबाट 12 मिटरको बाटो अर्थात् 15 मिटरको बाटो बनाउनुहुन्छ भनेदेखिलाई त्यसको वैकल्पिक बाटो खोज्नुहोस् भनेर त पहिल्यै पूर्व मेयरलाई भनेको छ नि त। पूर्व मेयरले त खोजे हो नि त, तर त्यो बाटो पछि हामीले सहमति गर्न सकेनौँ, त्यहाँ विवाद आयो। विवाद आइसकेपछि सागर मादेन लगायत मेरै भतिजीहरूले त्यहाँनिर अरू त्यहाँ जग्गाधनीहरूले सहमति दियो हामीलाई होइन। अहिले सागरजीले भन्यो नि त मेरो भतिजीले, किनभने बजारलाई केही चाहिँ अब बचाउनु पर्छ भनेदेखिलाई मैले दुई चार आना दुई चार रुपियाँ दिँदा के हुन्छ र भन्ने हिसाबले मलाई पनि केही घडीहरू निस्किन्छ भन्ने हिसाबले भतिजीले पनि एउटा ठुलो मन गरेर त्यतिखेर भनिसकेपछि हामीले सहमति गरेर त्यहाँ बाइपासको बाटो पनि हामीले खोलिसकेका छौँ ट्र्याक। अब अहिले स्तर उन्नति पनि भइरहेछ, हो कि होइन भन्नुहोस् त। तर के भनेदेखिलाई अलिकति मलाई जहाँसम्म लागेको अब ताप्लेजुङ सुदूर पूर्व एउटा हिमाली जिल्ला भएकोले गर्दाखेरि कोरिडोरको बाटो पनि आइसकेको छ। अहिले कोरिडोरको बाटो पनि तपाईँको 10 मिटरको पिच भएर झनै झनै अब 80% काम ताप्लेजुङसम्म आउने कालोपत्रे भइसकेको हुनाले पुलहरू पनि बन्दैछ। अब यो तपाईँको जोर कलशदेखि आउने हाम्रो माथि उसम्म भनौँ न सीमासम्म, तिप्तला भन्यो भने तिप्तला भन्नु नभनौँ, अब त्यता कोरिडोर पनि जोडिन सक्छ, तर हामीलाई 15 मिटरको 12 मिटरको बाटो भयो काफी, हामीलाई 30 मिटरको आवश्यकता पर्दैन।
टिप्ताला भन्छ।
यो कुरो त तल इलामको सांसदहरूले पनि बोल्नु पऱ्यो नि त, होइन? पाँचथरको सांसदले त मैले बोलेको सुने, हाम्रो ताप्लेजुङको सांसदहरूले पनि बोल्नु पऱ्यो, उहाँहरूको पनि उत्तिकै जिम्मेवारी छ, हो किन भन्नुहोस् त। तर एउटा कुरो म सबै साथीहरूलाई के ढुक्क रहनुहोस् भने, अब हिजो जसले मुद्दा हाल्यो होइन, जसले कुरा बुझेन, यो बाटो 12 मिटर हामीलाई चाहिँदैन, हामीलाई चाहिने 6 मिटरको बाटो मात्रै चाहिन्छ, यो बाटो चाहिँ मेची हाइवे होइन भनेर नबुझिकन ती कानुन जान्ने व्यक्तिहरूले मुद्दा हाल्यो नि त। तर अहिले त उहाँहरूलाई पनि अप्ठ्यारो परेको होला नि, होइन? तर म के भन्छु भने हिजो तपाईँहरूको विवेक पुगेन होला, तपाईँहरूलाई त्यो कुरो थाहा थिएन होला, होइन? आउनुहोस् सबै हामी एक भएर चाहिँ यो बाटोलाई चाहिँ बचाउने कोसिस गरौँ, होइन? 12 मिटरको बाटो कायम गरेर माथिल्लो बाटो चाहिँ बाइपासको बाटोलाई पनि 12 मिटर कायम गरेर यसलाई चाहिँ हामीले हाम्रो संरचनाहरूलाई चाहिँ बचाउन सकिन्छ भन्ने कुरो, हाम्रो बजारहरूलाई चाहिँ बचाउन सकिन्छ भन्ने कुरो। तर मैले बजार मात्रै बचाउन खोजेको होइन नि, म त तलै जोर कलशदेखि 15 मिटरको बाटो मात्रै हुनुपर्छ भनिरहेको छु। किनभने त्यहाँका साथीहरूले पनि भन्नु पऱ्यो, होइन? त्यहाँका पीडित साथीहरूले पनि भन्नु, त्यहाँका जनप्रतिनिधि साथीहरूले पनि भन्नु पऱ्यो, होइन? जस्तै जोर कलशदेखि यता सबै स्थानीय तहहरू धेरै छन् त, हो किन? जस्तै पाँचथरको मेयरले पनि त्यो कुरो बुझ्नु पऱ्यो, इलामको मेयरले पनि बुझ्नु पऱ्यो, विभिन्न चाहिँ बिचका गाउँपालिका फिकलदेखि लिएर फिकल नगरपालिकादेखि लिएर, होइन, सूर्योदय नगरपालिकाले यो कुरो उठाउनुपर्छ। किन भन्दाखेरि हामीलाई 30 मिटरको बाटोको आवश्यकता छैन। जब कोरिडोर आइसकेपछि धेरै ठाउँ बाटो जोडिसकेपछि हामीलाई 12 मिटरको बाटोले काफी हुन्छ। तर एउटा कुरो के रहेछ भन्दा मैले बुझेको, किन 30 मिटरको बाटो हिमाली क्षेत्रमा खोज्यो, किन मापदण्ड यो मन्त्री परिषदले निर्णय गर्यो भनेको मैले बुझ्दा चाहिँ मलाई के भन्थ्यो भने एकजना सुईले, यो चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले चाहिँ त्यो बाटोको मापदण्ड निर्णय गरे हो। किनभने भोलि गएर कुनै पनि विदेशी संस्थाले अर्थात् कुनै पनि राष्ट्रले तेरो बाटो चाहिँ म झापादेखि माथि टिप्टेलासम्म बनाइदिन्छु भन्यो भने चाहिँ त्यो 30 मिटरको मापदण्ड हुनुपर्दो रहेछ क्या, मन्त्री परिषदले निर्णय गरेको 30 मिटरको बाटो चाहिँ हुनुपर्दो रहेछ। अब एउटा कुरो यहाँ सुन्नुहोस् है, अब त्यो 30 मिटरको मापदण्ड खोजिसकेपछि मात्रै उसले लगानी गर्दो रहेछ। कुनै पनि विदेशी धात्विक संस्थाहरूले कुनै पनि मानव जस्तै चाइनाले नै बनाइदिन्छु भन्यो अथवा इन्डियाले नै बनाइदिन्छु भन्यो भनेदेखिलाई त्यो 15 मिटरको मापदण्ड चाहिँ हुनुपर्दो रहेछ मन्त्री परिषदले निर्णय गरेको। त्यसरी निर्णय गरेको हुनाले गर्दाखेरि अलिकति राज्यले पनि नागरिकहरूलाई यो चाहिँ यस्तो है भनेर अलिकति जानकारी गराउनु पर्ने, सम्झाउनु पर्ने, होइन? जस्तै अहिले अब होइन, यो त तपाईँ भन्नुहोस् न, पहिला चाहिँ अब नगर विकास कार्यालय राखेर 15 मिटरको बाटो भनिदिने, अनि त्यहाँबाट अनि फेरि अनि पछि मन्त्री परिषदले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ यो बाटो हामीले तोकिराख्नुपर्छ भनेर राइट अफ 15 मिटर तोकिदिने, अनि त्यहाँबाट फेरि पनि तपाईँको चाहिँ 25-25 मिटर तोकेर 50 मिटर पुऱ्याइदिएको छ, बुझ्नु भएन?
राज्यले नै झुक्क्यायो विगतमा, होइन?
अब हिमाली क्षेत्रमा यो सम्भव छैन भन्ने कुरो त सरकारलाई थाहा छ, सरकारमा बस्ने जिम्मेवारीलाई थाहा छ। तर एउटै कुरो के हो भन्दाखेरि यो अहिले कोरिडोरको बाटो हेर्नुहोस् है, तपाईँको 10 मिटरको पिच गरेको छ, त्यसको मापदण्ड भनेको 60 मिटर हो, 33 मिटर राइट अफ वे, त्यहाँको नागरिकलाई थाहा छैन, हो किन भन्नुहोस् त? 10 मिटरमा पिच गरेको छ, उसले 10 मिटर छोडेर घर बनाएको छ। अब भोलि त्यो घर भत्काउनु पर्छ पर्दैन भन्नुहोस् त? उसले त किनबेच त के रोकिदिन्छ। त्यहाँ त 60 मिटरको मापदण्ड तोकिसकेपछि त त्यो कोरिडोरको 60 मिटरको बाटो तोकिसकेपछि त तपाईँको राइट अफ वे 33 मिटरभित्र त किनबेच हुँदैन। त्यो कुरो जानकारी गराउनु पर्दैन सरकारले? अनि जनतालाई मार्ने, जनता मर्दैन, जनताले त बुझेको छैन, घर बनाइदिन्छ। बाटो 10 मिटरको पिच छ, उसले 10 मिटर छोडेर घर बनाउँछ। अनि भोलि उसले उसको कुनै पनि जाने ब्याङ्किङ कारोबारमा पनि उसको ब्याङ्किङ कारोबार पनि गर्नु नपाउने भयो, बेचबिच पनि गर्नुपर्ने हो। जस्तै हाम्रो यहाँ छ नि छत्रजीहरूले, हाम्रो नारायणजीहरूले अब घर बेचेर जाने साथीहरूको घर लिएको छ तर पास भएको छैन, होइन? त्यहाँ यहाँ थुप्रै त्यस्तो समस्याहरू छ। र त्यस कारणले गर्दाखेरि मैले पहिल्यै 79 सालमा आउने बित्तिकै मैले पहल गरेको हो नि त, 30बाट 12मा झारौँ है साथी हो, किनभने सबैजना बच्नुपर्छ, घरहरू पनि बच्नुपर्छ, बाटो पनि बन्नुपर्छ भनेर मैले सबै भेला गर्दाखेरि मुद्दा हालेँ।
आज त्यो मुद्दा हाल्नेलाई भनिदिनुहोस् त, तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूले गर्दाखेरि आज सबै घर हाम्रो जाने भयो। तपाईँहरूले मुद्दा हालेर चाहिँ यो फैसला गरिदियो त, मेची हाइवे घुमाइदियो त, हाम्रो घर बचाइदियो त, त्यो मुद्दा हाल्नेहरूलाई भन्नुहोस् त। ल के हिसाबले हाल्यो, कतिको कानुन बुझेको थियो र हाल्यो? कानुन जान्ने हो भनेर दफा उपदफा सहित चाहिँ व्याख्या गर्थ्यो त नगरपालिकामा आएर। कहाँको कानुन ल्याएर त तपाईँहरूलाई आज बिगार्दैछ? ल भन्नुहोस् त। आज त्यो 36 37 घरले मुद्दा हालेको छ फुङ्लिङ नगरपालिकालाई, सडकलाई, राज्यलाई। ल अहिले त्यो 37 जनालाई भनिदिनुहोस् त मुद्दा हाल्नेलाई। हो, त्यस कारणले गर्दाखेरि ती मुद्दा हाल्ने साथीहरूलाई पनि म के भन्छु भने अब आउनुहोस्, म एक दिन बोलाउँछु होइन, हामी सबै चाहिँ मिलौँ, 12 मिटरको बाटो बनाउँ, यो 12 मिटरको हुँदैन 5 मिटर नबनाउँ होइन, र सबै चाहिँ हामीले मिल्यौँ भनेदेखिलाई र यहाँका चाहिँ पार्टी, दल, सङ्घ संस्था, यहाँका नागरिक, यहाँका जनप्रतिनिधि मिल्यो भनेदेखिलाई राज्यले के पनि गर्न सक्दैन, हामी बचाउन सक्छौँ।
हो, त्यसको जिम्मेवारी नगरपालिकाले लिन्छ।
त्यसको जिम्मेवारी होइन, त्यसको जिम्मेवारी म लिन्छु।
अब हस्, धेरै धेरै धन्यवाद।
एउटा कुरो मैले ध्यान अरू पनि भन्नु बाँकी छ, किनभनेदेखिलाई उहाँहरू आउनु पर्यो। अब हामीले हिजो गलत गऱ्यौँ, तपाईँले हामीलाई बचाउनै खोजेको रहेछ, हामीले बुझेनौँ होइन, हामी आउँछौँ, सहमत गरौँ, हाम्रो घर भएको संरचना चाहिँ बचाइदिनु पर्यो भनेदेखिलाई यहाँ कुनै पनि घर भत्किँदैन। होइन, कुनै ठाउँ चाहिँ होइन 10 मिटर त पूर्व मेयरले गर्दा गर्दै मैले 12 मिटर गरेको छु, 12 मिटरमा कसैको 9 मिटर होला, त्यसलाई आँखा चिम्लिन सकिन्छ नि।
अब तपाईँले सबैलाई बोलाउनुहुन्छ।
एउटा दुईवटा घर त भत्काउनु नभत्काइ हुँदैन, त्यसको हामी मुआब्जा दिन्छौँ। त्यसको पनि हामीले सिडिओसँग मालसँग हामीले सल्लाह गरिसकेका छौँ। किनभनेदेखिलाई यसैपाल म त्यसको बजेट छुट्याउँछु होइन। अब हामीले त्यसको खरिद ऐन प्रक्रिया के छ भन्दाखेरि त्यो कुरो हामीले सल्लाह गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि दुईवटा घर चाहिँ आवश्यक देखियो। म ती दुईवटा घरका साथीहरूलाई पनि के भन्न चाहन्छु भनेदेखिलाई तपाईँहरूलाई चाहिँ पैसा नदिकन तपाईँहरूको घर भत्काउने होइन। यदि चाहिँ सरकारले भत्काउनु पर्यो भनेदेखिलाई भोलि सबै घर भत्काउनु पर्छ है, यति घर 60 घर भत्काउनु पर्यो भने त्यो दाम त्यतिखेरको त्यो मूल्य पाउनुहुन्न, तपाईँहरूलाई थोरै मूल्य दिन्छ। किन भन्दाखेरि भत्काउनु पर्छ भन्यो भनेदेखिलाई कुनै चाहिँ विदेशी संस्थाले म तेरो बाटो चाहिँ तल जोर कलशदेखि माथि सुकेटारसम्म चाहिँ 30 मिटरको बनाइदिन्छु भन्यो भने चाहिँ त्यतिखेर उसले अहिले चलन चल्तीको मूल्य पाउँदैन, उसले सरकारी रेट मात्रै उसले दिन्छ। सरकारी रेट कति हो त भन्दाखेरि हाम्रो चाहिँ 80 लाख होला नि प्रतिरो पनि, उसको घरको दाम हुँदैन, उसले दिने भनेको त्यो जग्गाको दाम मात्रै दिन्छ। जग्गाको दाम कति हो त भन्दाखेरि 10 लाख रुपियाँ आना होला, उसले 50 लाख मात्रै पायो नि 5 आना हुनेले, होइन 5 आना हुनेले एउटा कुरो 10 होइन, मैले भन्न खोजेको नि, तर 80ले त 5 लाख मात्रै पर्छ आनाको, उसले 5 आनाको त 25 लाख मात्रै पायो होइन। तर अहिले नै हामीले ऊ पनि सहमत हुन्छ भनेदेखिलाई हामी उसको चलन चल्ती र चलन चल्तीमा हामी 1-2 गुणा बढेर उसलाई हामी रिजनेबल प्राइस दिन सक्छौँ, बुझ्नु भएन? त्यस कारणले गर्दा दुईवटा घर भनेको हाम्रो सन्तोषजी, शारदेवजी र कमला रम्तेलको घर हो। त्यो दुईवटा घरले हामीलाई अलिकति साँघुरो देखिएको छ, किनभने 10 मिटरको बाटो बनाउन सकिँदैन। 10 मिटरको बाटो बनाउनलाई त्यो घरलाई यसपाल मुआब्जा दिने हामी प्रक्रिया पनि अगाडि बढाउँछौँ। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई अब मैले यहाँहरूलाई पहिला पनि भनेको थिएँ, फेरि म पनि भन्छु, सबै आउनुहोस् नगरपालिकामा, मैले बोलाएको मलाई सबैले सहमत गरौँ, यो बजार पनि बचाउँ होइन र विकास पनि गरौँ। सँगसँगै जानेकोले अब तपाईँको भर्सक यो जोरकलसदेखि नै यता सबैलाई बचाउने काम गर्नुपर्छ, किनभने त्यतिखेरै सरकारले गलत गरिसकेको छ, त्यतिखेरै संरचनाहरू बनाउनु दिनु हुँदैन थियो होइन। तर अहिलेको हामीले 15 मिटरको कन्सेप्टमा त सबैले 7.5 7.5 छोडेरै बनाएको जस्तो मलाई लाग्छ है। मैले हेर्दाखेरि दुई चार ठाउँ होला, तर मलाई के भन्यो भनेदेखिलाई मैले पनि त्यहाँनिर सम्बन्धित निकायमा मैले फोन गरेको थिएँ। यो पहिला मेची हाइवेमा एडिबीले लगानी गरेको हुनाले गर्दाखेरि त्यो एडिबीले पनि धेरै मुआब्जा दिइसकेको छ। अहिलेको समस्या चाहिँ यो कसरी आयो भन्दाखेरि जब तल जोरकलसदेखि इलामले ठेक्का निकालिसकेको छ र इलामले पटक पटक सूचना निकाल्दा पनि त्यो घर संरचनाहरू नभत्काएको हुनाले गर्दाखेरि यो अहिले यो सुकेटारसम्मको बाटो बढाउने कन्सेप्ट ल्याएको रहेछ मैले सोद्धाखेरि। किन भन्दाखेरि मुआब्जा खाएर पनि उनीहरूले संरचना भत्काउनु नमानिसकेपछि अब सरकारले भत्काउँछ है भन्ने जुन सूचना निकालेको छ। अब यहाँ ताप्लेजुङमा पनि जम्मा जम्मै 46 जनाले मुआब्जा खाएको रहेछ। हेर्नुहोस् है, अचम्मको कुरो। म तपाईँलाई भनिदिन्छु, यही मेरो घरपट्टितिर हाम्रो शेरबहादुर पतौवाले मुआब्जा खाएर घर बनाएको छ। तपाईँलाई म कित्ता काट देखाउँछु नक्सा। त्यहाँ उसले मुआब्जा खाएको छ, तर उसले त्यो मापदण्ड नछोडी घर बनाएको छ। अस्ति मैले सोधेँ पनि, के गरेको तपाईँले? होइन बाटो बन्दैन होला, यतिले पुग्छ होला भने अब मुआब्जा पनि दियो खाइहाल्ने भन्दै थियो। अब त्यो घर चाहिँ सडकले भत्काउँछ है। मैले भनेको जो जसले मुआब्जा खाएको छ, जो जसले संरचना बनाउनु भएको छ, तपाईँ आफै भत्काउनुहोस्। भोलि भत्काएको पनि त्यो चाहिँ फेरि सरकारले त्यसको क्षतिपूर्ति तिराउँछ। तर मुआब्जा कति खाएको छ भन्दा त्यो घर पुरै होइन नि, पहिलाको बाटोलाई 6 मिटर कायम गरेर 3 मिटरको मात्रै मुआब्जा खाएको छ। भनेपछि दाहिने बायाँ 3-3 मिटर गर्दा कति भयो? 6 3ले 12 मिटर होइन, 12 मिटर। ए राइट भए 3-3 मिटर खाएको, 6 मिटर चाहिँ उसले दिएन, बाटो भयो होइन। अनि यता 3 मिटर उता 3 मिटर गर्दा 12 मिटर त सरकारले एडिबीले पैसा दिएर त्यतिखेरै निर्णय गरेको थियो नि त 12 मिटर त। जस्तै मैले खाएको छु 3 मिटरको वारपार होइन, मैले अब खाएँ त किता काट गरिदिएको छ, तर पछाडि मैले अब त्यो बिक्री गरेँ त्यो घडीहरू। उसले अब बाटैमा सटार बनाउँछ त उसले उसको भत्किन्छ नि, भत्किँदैन, उसले हेर्नु पर्दैन नक्सा हो। त्यस्तो भएको छ। जस्तै अहिले एउटा कुरो, हाम्रो कमलले ग्यारेज खोलेको छ नि, कमलले खाएकोमा त्यहाँ विदुरले खाइसकेको छ, हाम्रो भेनाले 3 मिटरको मुआब्जा खाइसकेको छ। तर कमलले के हेरेछ, उसले 7 पर बाटोको छेउमा लगाएको छ। मैले भने यसो नगर, मुआब्जा खाइसकेको कुरामा त छोड्नुपर्छ भनेको। जस्तै 12 मिटर त 3 मिटर 6 मिटर 12 मिटर त पहिल्यै कायम गरेको छ नि त। अनि त्यस कारणले गर्दाखेरि 3 मिटर मुआब्जा, 3 मिटरको मुआब्जा खाएर पनि संरचना बनाउनेहरू धेरै छन्, तर त्यो संरचना मात्रै अहिले भत्काउने हो, अरू संरचना भत्किँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई म ढुक्क हुनु आग्रह गर्छु। र हिजो विवेक नपुर्याउने साथीहरूलाई पनि भोलि मैले नगरपालिकामा डाक्दाखेरि आउनुहोस् होइन। हिजो बुद्धि पुर्याउनु भयो भने त्यो आफ्नो ठाउँमा, बुद्धि नपुग्दाखेरि दुःख पाइन्छ। अब हिजो कत्रो कत्रो पैसा उठाएर खर्च गर्नुभयो होइन, आखिरमा तपाईँले न साथीहरूलाई बचाउनु सक्नुभयो, न सडक बचाउनु सक्नुभयो, न घर बचाउनु सक्नुभयो। भोलि त साँच्चै नै लडाउने हो, यदि यो 15-30 मिटरको बनाउने हो भने त भत्काइदिन्छ, तर त्यो खालको मुआब्जा दिँदैन। मुआब्जा दिन्छ तर सरकारी रेटको मुआब्जा चाहिँ दिन्छ, चलन चल्तीको दिँदैन। त्यो कुरो चाहिँ बुझ्नु होला। र त्यस कारणले गर्दाखेरि हामी भर्सक जोर कलशदेखि नै सुकिराटसम्मको 30 मिटरको बाटो होइन, 15 मिटरको बाटो कायम गरेर जाउँ। म इलामलाई पनि भन्न चाहन्छु, म पाँचथरलाई भन्न चाहन्छु र हाम्रो नेताजीहरूले पनि सबै कुरो बुझ्नुपर्ने हुन्छ। सदनमा पनि तपाईँहरू कुरा उठाइदिनुहोस्, किनभने हाम्रो कोरिडोर त्यत्रो चाहिँ ठुलो बाटो आउँदा आउँदै हामीलाई यो मेची हाइवेको अहिले नामले अलिकति बिगारेको छ 30 मिटरले। मेची हाइवेलाई पनि 30 मिटर कायम गरेर जाउँ भनेर म सबैलाई आग्रह गर्न चाहन्छु।